Once again welcome back everyone. हामीहरूले चाहिँ साइकोलोजीको लास्ट our स्टडीमा छौँ, इक्जाम नजिकै छ, त्यसले हामीले युनिट 1 को दुईवटा टपिक चाहिँ भइसकेका छौँ। आज चाहिँ हामीहरूले third topic perspectives in psychology, इक्जाममा आयो भने तपाईँको 10 मार्क्सको आउँछ यो। यसमा चाहिँ हामीहरूले चाहिँ अब इक्जाम पर्पोजको लागि एउटा ब्रिफ वेमा इक्जाममा आयो भने कति लेख्ने भन्ने कुराहरूलाई चाहिँ हेर्नेछौँ। र हामीहरूले टपिकमा जानुभन्दा अगाडि चाहिँ सुरुमा पर्सपेक्टिभ्स र थ्योरिज बिच के डिफ्रेन्स छ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। पर्सपेक्टिभ भनेको चाहिँ एउटा अप्रोच हो जसले चाहिँ ह्युमन बिहेभियर सम्बन्धी केही अजम्सन्सहरू इन्भल्भ गरे हुन्छ। जस्तै त्यो ह्युमन बिहेभियर चाहिँ कसरी डिटर्माइन गर्छ त भन्ने अजम्सन, सर्टेन अजम्सन्सहरू डिफ्रेन्ट पर्सपेक्टिभ्सहरूले इन्भल्भ गरे हुन्छ। बट थ्योरिज भनेको के हो भने चाहिँ एउटै पर्सपेक्टिभ्सभित्र विभिन्न खालको थ्योरिजहरू हुनसक्छ, मोर देन टू थ्योरिज अथवा त्योभन्दा पनि बढी थ्योरिजहरू हुनसक्छ। जस्तै हामीहरूले अहिले हेर्ने चाहिँ एउटा बिहेभियरल पर्सपेक्टिभ्स, त्यो बिहेभियरल पर्सपेक्टिभभित्र हाम्रै सिलेबसमा दुईवटा थ्योरी छ, एउटा अपरेन्ट कन्डिसनिङ, एउटा अर्को क्लासिकल कन्डिसनिङ। सो एउटै बिहेभियर एउटै सरी एउटै पर्सपेक्टिभ्सभित्र विभिन्न खालको थ्योरिजहरू हुन्छ। र अब हामीहरूले यो पर्सपेक्टिभ्सहरूलाई वान बाई वान हेर्छौँ। सातवटा हाम्रो पर्सपेक्टिभ्स छ। फर्स्टमा छ हाम्रो साइकोडाइनामिक पर्सपेक्टिभ। साइकोडाइनामिक पर्सपेक्टिभले के एजम्सन्स लिन्छ भने चाहिँ ह्युमन बिहेभियर सम्बन्धी ह्युमनको बिहेभियर चाहिँ तिनवटा कुराले चाहिँ डिटर्माइन गर्छ भन्छ उहाँले चाहिँ। एउटा माइन्ड, अर्को पर्सनालिटी स्ट्रक्चर, अर्को चाहिँ साइकोसेक्सुअल एक्सपेरियन्स भनिन्छ। अनि यो पर्सपेक्टिभ चाहिँ हाम्रो ओरिजिनेट गर्नुभएको सिगमन्ड फ्रोइडले हो र उहाँले बिलिभ गरेको यही तिनवटा फ्याक्टर्सले चाहिँ इन्डिभिजुअलको बिहेभियरलाई र पर्सनालिटीलाई डिटर्माइन गर्छ भन्नुहुन्छ उहाँले चाहिँ। अब फर्स्टमा हाम्रो फ्याक्टर्स छ माइन्ड। माइन्ड अथवा तपाईँको अनकन्सियस माइन्ड भनेर उहाँले भन्नुहुन्छ। अब माइन्डमा चाहिँ माइन्डलाई चाहिँ फ्रोइडले चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गर्नुभएको छ, तिनवटा लेभलमा। एउटा कन्सियस माइन्ड, एउटा सेमी कन्सियस माइन्ड, अर्को चाहिँ अनकन्सियस माइन्ड। कन्सियस माइन्ड भनेको के हो भनेपछि हामीले करेन्टली हामीहरूको माइन्डले के थिङ्क गरेर आएको छ अथवा करेन्टली हाम्रो माइन्डमा के थट्स छ होइन, हामीहरूको करेन्टली हामीहरू जे पनि जुन कुरा पनि अहिले सोच्दा सोच्दै हामीहरू त्यो कुरा सम्बन्धी अवेर छौँ, हामीहरूले अहिले नै रिकल गर्न सक्छौँ तुरुन्तै, र माइन्डमा खेलिरहेको कुराहरू चाहिँ कन्सियस माइन्डमा बसेको हुन्छ। अर्को कुरा के हुन्छ भनेपछि semi conscious mind. Semi conscious mind भनेको के हो भनेपछि हामीहरू करेन्टली त्यो सम्बन्धी सोचिरहेको हुँदैनौँ, त्यो सम्बन्धी हाम्रो माइन्डमा थट चाहिँ करेन्टली हुँदैन, बट हामीहरूले थोरै लिटिल एफोर्ट लगायो भने त्यसलाई रिकल गर्न सक्छौँ। कहिलेकाहीँ हुन्छ नि त हामीहरूको माइन्डमा सोच्दा सोच्दै दिमागमा चाहिँ आएको हुँदैन, बट त्यो आया आया जस्तै हुन्छ तर आइसकेको हुँदैन, तर थोरै हामीहरूले इफोर्ट लगायो भने सोच्यो भने त्यसलाई हामीले इजिली रिकल गर्न सक्छौँ। त्यो पार्ट भनेको हामीहरूको सेमी कन्सियस माइन्डमा बसेको हुन्छ। अर्को हामीहरूको अनकन्सियस माइन्ड। अनकन्सियस माइन्ड भनेको हामीहरूको त्यो कुरा चाहिँ हामीहरूले बिर्सिसकेका हुन्छौँ, जुन कुरा बिर्सिएको हुन्छ त्यो चाहिँ अनकन्सियस माइन्डमा चाहिँ गएर बसेको हुन्छ। र फ्रुइडले के भन्नुहुन्छ भने चाहिँ यही अनकन्सियस माइन्डले नै ह्युमन बिहेभियरलाई डिटर्माइन गर्छ भन्नुहुन्छ उहाँले चाहिँ। अर्को कुरा छ दोस्रो फ्याक्टर चाहिँ पर्सनालिटी। र फ्रुइडले के भन्नुहुन्छ भने चाहिँ ह्युमनको पर्सनालिटी तिनवटा कम्पिटिङ फोर्सेसबाट चाहिँ कम्पोज भएको हुन्छ भन्नुहुन्छ उहाँले। एउटा हो इड, आइडी भन्छ, अर्को इगो, अर्को सुपर इगो। यसको बारेमा हामीले डिटेल पछि फर्दर च्याप्टर्सहरूमा हेर्नेछौँ। अहिले के बुझ्नु पर्यो भनेपछि ह्युमनको पर्सनालिटी चाहिँ यही तिनवटा कम्पिटिङ फोर्सेसहरूले चाहिँ डिटर्माइन गरेर आएको हुन्छ। यही तिनवटा फ्याक्टर्सहरूले चाहिँ कसरी इन्टरप्ले गरेर आएको छन् अथवा यिनी तिनवटा फ्याक्टर्स कसरी एकअर्कासँग इन्टरेक्ट गरेर आएको छन् हो, त्यही कुराले नै हामीहरूको बिहेभियरलाई अबनर्मल बनाउने कि नर्मल बनाउने भन्ने कुरा चाहिँ डिटर्माइन गर्छ। ह्युमनको बिहेभियर नर्मल तबसम्म रहन्छ जब इगोले चाहिँ आइडी र सुपर इगोलाई चाहिँ ब्यालेन्समा राखेको हुन्छ। जब इगोले दुइटैलाई ब्यालेन्स गर्न सकेन भने चाहिँ हामीहरूले अबनर्मल बिहेभियर्सहरू देखाउन सुरु गर्छौँ भन्नुहुन्छ। अनि थर्ड फ्याक्टर्स छ हामीहरूको early psychological experiences. Early psychological एक्सपेरियन्सेसमा के भन्नुहुन्छ भनेपछि जब अर्ली भनेको चाहिँ हामीहरूले चाइल्डलाई हेर्ने, चाइल्डहुडमा एउटा चाइल्डले चाहिँ सेक्सुअल प्लेजर चाहिँ अब्टेन गर्छ उसको डिफ्रेन्ट बडी पार्ट्सबाट, विभिन्न बडी अर्गन्सहरूबाट उसले साइकोलोजिकल अथवा सेक्सुअल प्लेजर्सलाई गेट गर्छ, ग्र्याब गर्छ। यो चाहिँ के भन्नुहुन्छ भनेपछि उहाँले एउटा अप्टिमम लेभलमा अथवा सफिसियन्ट लेभलमा चाहिँ उसले ग्र्याब गर्नुपर्छ। त्योभन्दा एबभ पनि गर्यो भने र त्योभन्दा कम पनि गर्यो भने उसले चाहिँ भविष्यमा अबनर्मल बिहेभियर्स देखाउन सुरु गर्छ भन्नुहुन्छ उहाँले। त्यसैले एउटा जो सफिसियन्ट लेभल हुन्छ त्यही लेभलमा मात्र उसले यो साइकोसेक्सुअल सेक्सुअल प्लेजरलाई अब्टेन गर्नुपर्ने हुन्छ। ओभर र अन्डर भयो भने भविष्यमा उसले अबनर्मल बिहेभियर देखाउन सुरु गर्छ। यो कुरा चाहिँ साइकोडाइनामिक पर्सपेक्टिभ बाई सिगमन्ड फ्रोइडले भनेको कुरा हो। दोस्रो छ अब हामीहरूको बिहेभियरल पर्सपेक्टिभ। अब यो बिहेभियरल पर्सपेक्टिभ चाहिँ हामीहरूको जेबी वाटसन, बीएफ स्किनर र इभान प्याभ्लोभ भनेका यिनीहरू बिहेभियरिस्ट हुन्। उहाँहरूले दिएको थ्योरिजहरूबाट विभिन्न बिहेभियरल थ्योरिज दिनुभएको छ। र यो पर्सपेक्टिभले के फोकस गर्छ भनेपछि हामीहरूले अब्जर्भेबल बिहेभियर्सहरूमा मात्रै फोकस गर्नुपर्छ भन्नुहुन्छ उहाँले। र यसको एजम्सन के छ भनेपछि ह्युमनको बिहेभियर चाहिँ ह्युमनले भविष्यमा त्यो बिहेभियर देखाउने कि नदेखाउने भन्ने कुरा त्यो बिहेभियरले गर्दा उसले कस्तो कन्सिक्वेन्सेस पायो त्यसमा भर पर्छ भन्नुहुन्छ उहाँले। अथवा जस्तै मैले के काम गरेर अब त्यो कामबाट एउटा राम्रो रिटर्न पाएँ अथवा रिवार्डेड भएँ भने चाहिँ मैले त्यो भविष्यमा त्यसलाई अझै रिइन्फोर्स गर्छु, त्यो कुरालाई, त्यो बिहेभियरलाई रिपिट गर्छु। तर त्यही कुरा गर्दा मैले पनिसमेन्ट पाएँ भने चाहिँ त्यो कुरालाई म फर्दर रिपिट गर्दैन। सो कन्सिक्वेन्सेस भनेको रिवार्ड र पनिसमेन्ट हो र यो रिवार्ड र पनिसमेन्ट जुन छ नि, त्यही यही कुराले चाहिँ हामीहरूको बिहेभियरलाई रिपिट हुने कि नहुने भन्ने कुरा चाहिँ डिटर्माइन गर्छ भनेर एउटा एजम्सन छ। दोस्रो एजम्सन चाहिँ के भन्छ भनेपछि यो बिहेभियरल पर्सपेक्टिभले लर्निङ जुन छ, लर्निङले चाहिँ हामीहरूको बिहेभियरमा एकदमै ठुलो रोल प्ले गरेको हुन्छ भन्छ। यो दुईवटा एजम्सन चाहिँ बिहेभियरल पर्सपेक्टिभले भन्छ। जस्तै यहाँ एउटा इक्जाम्पल के राखेको छ भनेपछि अब इन्फोर्समेन्ट दुईवटा हुन्छ, एउटा मैले पोजिटिभ एउटा नेगेटिभको कुरा गरेँ। जस्तै मैले एउटा स्टुडेन्टले स्पेलिङ टेस्टमा 100% उसले रिजल्ट ल्यायो भनेपछि उसले चाहिँ टिचरबाट एउटा सानो ट्रिट पायो भनेपछि त्यो रिवार्डेड भयो। भोलिको दिनमा उसले के गर्छ त? त्यसले अझ स्टडी हार्ड गर्छ भनेपछि पोजिटिभ बिहेभियर देखाउँछ कि त्यो बिहेभियरलाई उसले अझै रिपिट गर्छ, त्यो भन्न खोजे। अर्को छ अब हामीहरूको कग्निटिभ पर्सपेक्टिभ। कग्निटिभ पर्सपेक्टिभ्सका की कन्ट्रिब्युटर्स भनेको हामीहरूको तिनवटा मेजर कन्ट्रिब्युटर्स हुन्, जर्ज मिलर, जेरोम ब्रुनर र अल्रिच नेसर भन्ने। र यो अप्रोच अनुसार के छ भनेपछि कग्निसन जुन छ, cognition is the major कग्निसनले चाहिँ बिहेभियरमा मेजर रोल प्ले गर्छ भन्छ। कग्निसन भनेको हामीहरूले माइन्डभित्र हाम्रो इन्फर्मेसनहरूलाई कसरी प्रोसेस गर्छौँ त, इन्फर्मेसन प्रोसेसिङको प्रोसेसलाई यसले इन्भल्भ गर्छ, देखाउँछ कग्निसनले। अब यसको एजम्सन पनि त्यही हो। एजम्सन यसले के भन्छ भनेपछि behaviour are the result of cognition। हामीहरूको बिहेभियर, हामीहरूले जे बिहेभियर देखाउँछौँ त्यो भनेको कग्निसनले गर्दा हो। हामीहरूले जसरी हामीहरूले इन्फर्मेसन प्रोसेस गऱ्यौँ, जसरी हामीहरूले हाम्रो माइन्डमा पर्सिभ गऱ्यौँ, त्यसपछि प्रोसेस गऱ्यौँ, त्यही अनुसार हामीहरूले बिहेभियर देखाउने हो भन्छ। र अर्को मैले देखाउने बिहेभियर र अर्को व्यक्तिले देखाउने बिहेभियरमा फरक हुनु भनेको पनि हामीहरूले डिफ्रेन्ट कग्निसन गऱ्यौँ, हामीहरूले त्यो इन्फर्मेसनलाई, सेम इन्फर्मेसनलाई डिफ्रेन्ट तरिकाले प्रोसेस गरेको हुनाले हामीहरूले डिफ्रेन्ट बिहेभियर देखायौँ। यो कग्निसनले रोल प्ले गर्यो। अनि जस्तै एउटा इक्जाम्पल के छ भनेपछि मैले चाहिँ मेरो साथीलाई चाहिँ मुभी हेर्न गइरहेको देखेँ। यदि त्यो अब मैले त्यहाँनिर दुईवटा कग्निसन बनाउन सक्छु। अब यदि त्यसले मलाई, मैले के सोचेँ, त्यसले पहिला मलाई इग्नोर गरेको थियो मलाई देखाए बेला भनेपछि मैले पनि अहिले त्यही पास्टको इन्फर्मेसनलाई प्रोसेस गर्छु र अहिले मैले त्यसलाई इग्नोर गर्छु। र पहिला मलाई त्यसले यदि गुड फ्रेन्डको रूपमा ट्रिट गरेको थियो भने म पनि अहिले गुड फ्रेन्डको रूपमा ट्रिट गर्छु त्यसलाई, त्यही अनुसार प्रोसेस गर्छु मेरो त्यो इन्फर्मेसनलाई र हाई हेलो भनेर ह्यान्डसेक गर्छु। यो भनेको कग्निसनको पार्ट भयो। त्यसपछि हामीहरू अर्को पर्सपेक्टिभमा जानुपर्दा बायोलोजिकल पर्सपेक्टिभ हो। बायोलोजिकल पर्सपेक्टिभका की कन्ट्रिब्युटर हुन् कार्ल एस लास्ले भन्ने। र यो पर्सपेक्टिभले के भन्छ भनेपछि जति पनि हामीहरूको बिहेभियर छ अथवा मेन्टल प्रोसेसहरू छ त्यो सब त्यो they are the function of nervous system, hormones, genetics र न्युरो ट्रान्समिटर्स भन्छ। यही कुराहरूले हाम्रो यो बायोलोजिकल जो हामीहरूको बडी छ, बायोलोजिकल ओर्गन्सहरू छ, जति पनि बायोलोजिकल ओर्गन्सहरूले गर्दा नै हामीहरूको बिहेभियरलाई डिटर्माइन गर्छ भन्छ यो पर्सपेक्टिभले। जस्तै एउटा बायोलोजिकल अप्रोचलाई हामीहरूले एउटा फियर रिस्पोन्सको रूपमा लियौँ। केही कुरा जब हामीहरू केही कुरा देखेर डराउँछौँ भनेपछि त्यो डराउँदा हामीहरूले कसरी रियाक्ट गर्छौँ त त्यसलाई त्यही भन्छ फियर रिस्पोन्स। हामीहरूले केही कुरा देखेर डरायौँ अथवा केही कुरादेखि डरायौँ भनेपछि तिनवटा कुरा हामीहरूले गर्छौँ भन्छ। एउटा फाइट गर्छौँ, त्योसँग हामीहरूले त्यसलाई पनि काउन्टर अट्याक गर्छौँ, फाइट गर्छौँ। अर्को फ्लाइट भन्छ, फ्लाइट भनेको हामीहरू भाग्छौँ त्यहाँबाट। अर्को फ्रिज गर्छौँ, हामीहरू त्यहाँनिर चुपचाप भएर बस्छौँ, हलिँदैनौँ। जस्तै हामीहरूले एउटा पोइजन, हामीहरूको हिँड्दै थियौँ, अगाडि एउटा पोइजनस स्नेक देख्यौँ, एकदमै डरलाग्दो कोब्रा देख्यौँ। अनि अब त्यो कोब्रालाई देख्दाखेरि हामीहरूको तिनवटा रिस्पोन्स हुन्छ भन्छ यो थ्योरीले। कि त हामीहरू कोब्रालाई अट्याक गर्छौँ अथवा स्टिकले मार्छौँ त्यसलाई, कि त हामीहरू त्यो डेन्जरलाई देखेर भाग्छौँ, कि त हामीहरू त्यहाँ नहल्लिकन बस्छौँ भने यो फियर रिस्पोन्स तिनवटा तरिकाले देखाइयो। अनि अर्को छ हामीहरूको सोसियो कल्चरल पर्सपेक्टिभ। र यो सोसियो कल्चरल पर्सपेक्टिभका मेजर कन्ट्रिब्युटर हुन् जेनेट हाइड र डेभिड मत्सुमोटो भन्ने। र यो पर्सपेक्टिभले चाहिँ दुईवटा साइकोलोजीलाई इन्भल्भ गरेको छ, एउटा सोसियल साइकोलोजी, एउटा कल्चरल साइकोलोजी। सोसियल साइकोलोजीले चाहिँ सोसल रुल्स, सोसल ग्रुप्स र सोसल रिलेसनसिपहरू सम्बन्धी स्टडी गर्छ भनेपछि कल्चरल साइकोलोजीहरूले चाहिँ अब कल्चरल नर्म्सहरू, इथनिसिटी, ल्याङ्ग्वेज, रिलिजन सम्बन्धी कुराहरूको स्टडी गर्छ। अब यो सोसल कल्चरल पर्सपेक्टिभले के दुईवटा यसको अजम्सन्स के छ भनेपछि हामीहरूको जो पर्सनालिटी छ अथवा हामीहरूको एटिट्युड, हामीहरूको जो पनि बिहेभियर्स छ, हामीहरूको बिहेभियर चाहिँ के कारणले सेप हुन्छ भनेपछि यही हामीहरूको बस्ने सोसाइटी र हामीहरू बस्ने सोसाइटीको कल्चरले नै डिटर्माइन हुन्छ भन्छ, सोसल र कल्चरल फ्याक्टर्सले डिटर्माइन हुन्छ भन्छ। र एउटा त त्यो भयो। अर्को कुरा के हुन्छ भनेपछि हामीहरूको बिहेभियर चाहिँ हामीहरूको अर्को एउटा इन्डिभिजुअल मेम्बर जुन छ, सोसाइटीको मेम्बर, त्यसले गर्दा हामीहरूको बिहेभियरलाई पनि इम्प्याक्ट पार्छ भन्ने दुईवटा एजम्सन्सहरू यसले इन्भल्भ गर्छ। जस्तै हामीहरू कसरी बोल्छौँ, हामीहरू के कसरी केही कुराहरूलाई अन्डरस्ट्यान्ड गर्छौँ, यो हामीहरूको सोसल र कल्चरल फ्याक्टर्सहरूले सेप गरेको हुन्छ भन्ने कुरा इक्जाम्पल। अर्को चाहिँ ह्युमनिस्टिक अप्रोच। यो ह्युमनिस्टिक अप्रोचको मेन अजम्सन्स के हो भनेपछि यसको सिम्पल कुरा, ह्युमन बिङ्सहरू चाहिँ के हुन्छ, युनिक हुन्छ, हरेक एभ्री इन्डिभिजुअल्स are unique. त्यसैले हरेक इन्डिभिजुअललाई चाहिँ स्टडी गर्दाखेरि सब्जेक्टिभ अप्रोचबाट स्टडी गर्नुपर्छ भन्छ। किनभने एभ्री इन्डिभिजुअल्स are unique, सबैलाई एउटै तरिकाले ट्रिट गर्यो भने चाहिँ, सबैलाई एउटै तरिकाले स्टडी गर्यो भने चाहिँ जुन रिजल्ट्स आउँछ त्यो फरक आउन सक्छ। त्यसैले हरेक इन्डिभिजुअललाई हरेक डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ तिनीहरूलाई स्टडी गर्नुपर्छ भन्छ ह्युमनिस्टिक एप्रोचले। अर्को यो पर्सपेक्टिभले के भन्छ भनेपछि एउटा जस्तै अब्राहम मास्लोले एउटा प्रपोज गरेको हाम्रो निड हाइरार्की थ्योरी छ। ह्युमन बिङ्सहरू चाहिँ पोजिटिभ हुन्छन्, positive, they are positive human beings. त्यसैले they have ambition for the need for the achievement, तिनीहरूले केही पनि राम्रो गर्न चाहन्छन्, राम्रो राम्रो कुरा गर्न चाहन्छन्। त्यसैले हामीहरूको निड्सले चाहिँ हामीहरूको बिहेभियरलाई ड्राइभ गर्छ भन्छ। हामीहरूको जे चाहना छ नि त्यही अनुसार हामीहरूले रियाक्ट गर्ने हो, त्यसलाई अचिभ गर्नको लागि हामीहरूले बिहेभियर देखाउनुपर्छ भन्ने अर्को एउटा अजम्सन हो, दुईवटा अजम्सन यसले भन्यो। अनि अर्को चाहिँ हामीहरूको लास्ट पर्सपेक्टिभ इभोल्युसनरी पर्सपेक्टिभ। यो इभोल्युसनरी पर्सपेक्टिभले चाहिँ के भन्छ भने चाहिँ तिनवटा फ्याक्टर्स छन् जसले चाहिँ हामीहरूको बिहेभियरलाई इन्फ्लुएन्स गर्छ भन्छ। तिनवटा फ्याक्टर्स, एउटा चाहिँ हेरिडिटी अथवा त्यसलाई इनहेरिटेड टेन्डेन्सिज भन्छ, दोस्रो variation within and among species यो फ्याक्टर्स, अर्को तेस्रो चाहिँ नेचुरल सिलेक्सन। यो तिनवटा फ्याक्टर्सले चाहिँ के गर्छ त ह्युमनको बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्छ भन्छ। फर्स्टमा इनहेरिटेन्स। इनहेरिटेन्स भनेको एउटा चाइल्ड बर्थ भयो, उसले चाहिँ आफ्नो जो फोर फादर्स हुन्छन् अथवा प्यारेन्ट्सहरू हुन्छन्, त्यो प्यारेन्ट्सबाट उसले चाहिँ केही क्यारेक्टरिस्टिकहरू चाहिँ बोकेर ल्याएको हुन्छ भन्छ। सो त्यो जो ट्रान्सफर्ड क्यारेक्टरिस्टिकहरू छ, जिन्सहरू छ हो, तिनीहरूले नै के गर्छ त ह्युमनको बिहेभियरलाई अफेक्ट गर्छ भन्छ, एउटा फ्याक्टर्स। अर्को भेरिएसन भन्छ। भेरिएसन भनेको चाहिँ के हो भनेपछि अमङ the species पनि होइन, सेम एमङ the species के हुन्छ त हामीहरूले डिफ्रेन्सेसहरू भेटाउन सक्छौँ। एउटै स्पेसिसमा पनि त्यसमा कलरमा फरक हुनसक्छ, साइजमा फरक हुनसक्छ, सेपमा फरक हुनसक्छ। हो, यो भेरिएसनले गर्दा पनि के हुन्छ भन्ने हो त हामीहरूको बिहेभियरमा फरक पर्न सक्छ। अनि अर्को चाहिँ नेचुरल सिलेक्सन भन्छ। नेचुरल सिलेक्सन भनेको के हो भनेपछि हामीहरूको जस्तै हामीहरूको पहिलाको फोर फादर्सहरू बाँदरहरू हुनुहुन्थ्यो भन्छन्, तर अहिले चाहिँ अब त्यो उहाँहरूले के गर्नु सक्नु भएन त नेचरसँग एडप्ट गर्न सक्नु भएन, त्यही अनुसार अनि हामीहरूको बडी स्ट्रक्चर चाहिँ के हुँदै गयो त चेन्ज हुँदै गयो। यो भन्नाले नेचरले चाहिँ अलवेज त्यस्तो व्यक्तिहरूलाई सिलेक्ट गर्छ, त्यस्तो बिहेभियरहरूलाई सिलेक्ट गर्छ जुन चाहिँ नेचरसँग अडप्ट गर्न सक्छन्, those they are best in adaptations. त्यसैले जसले चाहिँ एडप्ट गर्न सकेन तिनीहरू चाहिँ ग्रेजुअली डिक्रिज हुन्छ। जस्तै अहिले डाइनासोर छैनन्, किनभने अहिलेको इन्भाइरोमेन्टमा डाइनासोरले एडप्ट गर्न सकेनन्, त्यसैले तिनीहरू के भयो त ग्रेजुअली डिक्रिज हुँदै गयो। त्यसैले नेचरसँग जो एडप्ट हुँदै गयो हो त्यही कुराहरू चाहिँ नेचरले सिलेक्ट गरेर त्यसलाई कन्टिन्युटी दिइरहेको हुन्छ भन्छ। सो यो तिनवटा यसका चाहिँ मेन प्रोपाउन्डर चाहिँ चार्ल्स डार्विनको रूपमा हामीहरूले लिन सक्छौँ इभोल्युसनरी पर्सपेक्टिभ। यसले चाहिँ सो हामीहरूले यहाँ तिनवटा जति पनि यो पर्सपेक्टिभ्सहरू हेऱ्यौँ, सातवटा पर्सपेक्टिभ हेऱ्यौँ, हरेक पर्सपेक्टिभले के भनिरहेको छ भने चाहिँ केही न केही अजम्सन्सहरू बोकेको छ, के कुराले चाहिँ ह्युमनको बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्छ भनेको छ। जस्तै अब समराइज गर्नुपर्दा साइकोडाइनामिक पर्सपेक्टिभले के भन्छ, तिनवटा कुराले ह्युमनको बिहेभियरलाई इन्फ्लुएन्स गर्छ भन्छ। एउटा माइन्ड थियो, अर्को पर्सनालिटी थियो, अर्को चाहिँ हामीहरूको साइकोसेक्सुअल एक्सपेरियन्सेसहरू थियो। हो, यो तिनवटा कुराले गर्छ भनेको थियो। त्यसपछि बिहेभियरिस्टिक पर्सपेक्टिभ थियो, त्यसले के भन्छ भने त्यसले के एजम्सन लिन्छ भनेपछि ह्युमनको बिहेभियर चाहिँ तपाईँको त्यो बिहेभियर देखाइसकेपछि जुन कन्सिक्वेन्सेस छ हो त्यो कन्सिक्वेन्सेसमा डिटर्माइन हुन्छ भन्छ। यदि त्यसले कन्सिक्वेन्सेस पोजिटिभ अथवा रिवार्डिङ आयो भने त्यो बिहेभियर अझै देखाउँछ, यदि नेगेटिभ आयो भने त्यो बिहेभियर अब रिइन्फोर्स गर्दैन, उसले त्यो देखाउँदैन, पनिसमेन्ट आयो भने भन्छ। हो, यो केही न केही चाहिँ पर्सपेक्टिभले चाहिँ केही न केही एजम्सन्सहरू बोकेको छ भन्छ। सो त्यही हामीहरूको थियो। अनि यसमा कन्क्लुजन हामीहरूले के दिन सक्छौँ भने चाहिँ हामीहरूले डिफ्रेन्ट बिहेभियरलाई एक्सप्लेन गर्दाखेरि चाहिँ एउटै मात्र अप्रोचले हामीहरूले एक्सप्लेन गर्न सक्दैनौँ, कहीँनिर हामीहरूले एउटै बिहेभियरलाई विभिन्न पर्सपेक्टिभबाट एक्सप्लेन गर्नुपर्ने हुन्छ भनेर हामीहरूले भन्न सक्छौँ। So this much for today. हामीहरूले चाहिँ अब नेक्स्ट सेसनमा अब साइकोलोजीको साइन्टिफिक मेथड्सहरूलाई हेर्नेछौँ। So keep connected with us. Thank you.